सबै रोकिँदैछन्। फेसबुक र युट्युबहरू सबै रोकिँदैछन्। बोल्न खोज्ने मुखहरूमा किला ठोकिँदैछन्। बोल्न खोज्ने मुखहरूमा किला ठोकिँदैछन्। जनताको क्षय मात्रै, सरकारको जय मात्रै। संसार हेर्ने आँखाहरूमा झिर रोपिँदैछन्। संसार हेर्ने आँखाहरूमा झिर रोपिँदैछन्। आज मैले एउटा छोटो कथा लिएर आएको छु र छोटो कथाको शीर्षक छ सम्मान पत्र। काठमाडौँको नामी पाँच तारे होटेलमा भव्य सम्मान समारोहको आयोजना गरिएको थियो। झकी झकाउ मञ्चमा साहित्यकार सच्चिदानन्द शर्मा सापकोटा सम्मान समारोह लेखिएको ठुलो ब्यानर सजाइएको थियो। हलमा साहित्य प्रेमीहरू खचाखच थिए। नजिकै डाइनिङ हलमा विभिन्न परिकार मटन, चिकन, फिस, सलाद, पुलाउ र भेजवालाहरूलाई छुट्टै व्यवस्थापन गरिएको थियो। साहित्यकारहरूको नाकको घ्राण शक्तिले मगमग बास्नाको चाल पाइसकेको र आँखा पनि त्यतै लोलाएको देखिन्थ्यो। सबैका आँतमा एक किसिमको भोकको भावना जागेको जस्तो भान हुन्थ्यो। सच्चिदानन्द सामान्य साहित्यकार होइनन्, सम्पन्न र शक्तिशाली साहित्यकार हुन्। उनको पहुँच साहित्य फाँटमा कम र राजनैतिक र आर्थिक फाँटमा ज्यास्ती छ। त्यसैले सदनदेखि सरकारसम्मै बलियो पकड छ। आज उनी कुनै साहित्यकारबाट होइन, सरकार प्रमुखबाटै सम्मानित हुँदैछन्। मञ्च केही साहित्यकार र धेरै भद्र भलाद्मीहरूले भरि भराउ छ र बीचमा साहित्यकार र साहित्यकार सपत्नी विराजमान छन्। उद्घोषकले कार्यक्रम सुरु गरे। आयोजक संस्थाका अध्यक्षको अध्यक्षताबाट सुरु भएको कार्यक्रम प्रमुख अतिथि र मान्यता क्रम अनुसार सबैको आसन ग्रहण पश्चात खादा, माला र ब्याज वितरण भयो। पत्रकारहरूको क्यामेरा आकाशमा बिजुली चम्केसरी झलक र झिलिक गर्न थाले। साहित्यकार दम्पतिलाई बेहुला बेहुली झैँ गरी सिँगारे, अथवा यसो भनौँ, खादा, माला र अबिरले पुरिए र सच्चिदानन्द सम्मानित भए। वक्ताहरूले उनको गुणगान गाउँदै साहित्यिक कृतिहरूका महत्त्व बताए। तीनजना समालोचकले यति राम्रोसँग समालोचना गरे कि सच्चिदानन्दको दाँजो लाग्ने समकालीन साहित्यकार छँदै छैन। यस्तो भव्य सम्मान समारोहको समापनपछि उस्तै भव्य खानपान पनि भयो। उपस्थित सबैजना आज अत्यन्तै प्रफुल्ल देखिन्थे। सबैलाई बिदाबारी गरेपछि सम्मानपत्र दिने संस्थाका आयोजकहरू र सम्मानपत्र लिने व्यक्तिका परिवारहरू पनि हार्दिकताका साथ दरिलो हात मिलाएर छुट्टिए। घरको मुली मान्छे सम्मानित भएको खुसियालीमा घरका सबै परिवार एकत्रित भई बेलैमा खुवाई पियाई गरेर साहित्यकार दम्पति पनि बिस्तारामा गए। श्रीमती चाहिँ पल्टिन साथ घुर्र घुर्र घुर्न थालिन्। सायद धेरै खुसी भएरै पो हो कि खै कुन्नी, सच्चिदानन्दलाई भने निद्रै परेन। घरि वल्लो कोल्टो घरि पल्लो कोल्टो फेर्दा फेर्दै आधा रातै गएछ। एक निद पुऱ्याएर बिउझेकी श्रीमतीले श्रीमानलाई छाम्दा धुमधुम्ती घोरिएर जागै बसेको देखेर घडी हेर्दै सोधिन्, किन त्यसरी जागै जागै हजुर, सुतिसियो क्या, 12 बजिसकेछ। सच्चिदानन्द फुसफुसाए, सम्मानपत्र त पाइयो, तर कसैले चुरो कुरो थाहा पाएर वित्यास पार्ने पो हो कि भनेर चिन्ताले निद्रै लागेन। त्यति धेरै रकम खर्च गरियो। हस् हजुर, धन्यवाद। र।